Hello, good evening everyone. नमस्कार छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल एकाउन्टिङ पाठशालामा। र आज चाहिँ म तपाईहरुको सामु एउटा नयाँ टपिक लिएर आएको छु। र यो टपिक भन्नुभन्दा पनि एनइबी क्लास 12 को 2080 को क्वेसन जुन सोधिएको थियो accounting for materials and control च्याप्टरको, त्यो च्याप्टरको न्युमेरिकल प्रब्लम म तपाईहरुको सामु आज लिएर आएको छु। धेरै सजिलो छ। जुन accounting for materials and कन्ट्रोलमा दुईटा टेक्निक्सबाट मेटेरियल जुन छ, दुईटा टेक्निक्सबाट जुन ह्यान्डलिङ गरिन्छ र कन्ट्रोल गरिन्छ, त्यो दुईटा टेक्निक्सबाट एक्जाममा एउटा टेक्निकको क्वेसन सोधिएको छ। र त्यो दुईटा टेक्निक्स भनेको एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम र अर्को तपाईले पर्पेचुअल इन्भेन्ट्री सिस्टमको। र यो चाहिँ ग्रुप बीमा 17 नम्बरको सेकेन्डमा, 17 को जस्तै फर्स्ट नम्बरमा चाहिँ अर्को क्वेसन, 17 को सेकेन्डमा चाहिँ यो 3 मार्क्समा यो क्वेसन सोधिएको छ। भनेको यो च्याप्टरबाट तपाईले 3 मार्क्सको क्वेसन सोध्छ र कुनै एउटा टेक्निक्सको या त पर्पेचुअल या त पिरियोडिक इन्भेन्ट्री सिस्टमको क्वेसन सोध्छ। र त्यो पर्पेचुअल र पिरियोडिक इन्भेन्ट्री सिस्टममा पनि चार टेक्निक्सवटा छ, चारवटा टेक्निक्स छ दुवै सिस्टममा। सेम टेक्निक्स हो तर क्यालकुलेसन गर्ने तरिका, मेथोडोलोजी गर्ने भनेको रेकर्डिङ गर्ने तरिका डिफरेन्ट डिफरेन्ट छ। अब जस्तै पिरियोडिक इन्भेन्ट्री सिस्टममा तपाईले फिफो, लिफो, त्यस्तै वेटेड एभरेज कस्ट मेथड, त्यस्तै तपाईले एउटा सिम्पल एभरेज मेथड, चारवटा ट्याक्टिक्स। त्यस्तै पर्पेचुअलमा पनि त्यही ट्याक्टिक्स तर एकाउन्टिङ ट्रिटमेन्ट चाहिँ के हुन्छ, फरक हुन्छ। धेरै सजिलो छ, इजिली फर्मुला बेसिसमा। पिरियोडिक इन्भेन्ट्री सिस्टममा मात्रै फर्मुला युज गरेर हामी बनाउँछौँ, तर पर्पेचुअलमा स्टोर लेजर बनाएर क्यालकुलेसन गरिन्छ। दुवैमा क्यालकुलेसन चाहिँ एउटा भ्यालु अफ क्लोजिङ स्टक र अर्को कस्ट अफ गुड्स सोल्ड निकालिन्छ। आज हामी पर्पेचुअलको कुरा गर्दैनौँ, पिरियोडिक इन्भेन्ट्री सिस्टमको चाहिँ आज म न्युमेरिकल तपाईहरुलाई सल्भ गरेर देखाउँछु। यहाँ जस्तै कुराकानी गर्दाखेरि हेर्नुहोस् त, 17 को सेकेन्ड नम्बर जुन छ एनइबी क्लास 12 को 2082 गत वर्ष सोधेको क्वेसन हो। अनि कसरी सल्भ गर्ने यसलाई, सबभन्दा पहिला क्वेसन हामीले बुझ्नु पर्यो। क्वेसन बुझ्ने बित्तिकै हामी इजिली बुझ्न सक्छौँ कि कसरी हामी गर्न सक्छौँ। र त्यो ट्याक्टिक्स भनेको एकदम सिम्पल छ। जस्तै क्वेसनको कुराकानी गर्दाखेरि हेर्नुहोस् त, the following transactions are provided for the month of Magh. र माघ फर्स्टको ट्रान्जेक्सन के दिएछ, opening stock 500 units at the rate 20। त्यस्तै माघ 7मा purchase 600 units at the rate 22। र त्यस्तै माघ 15मा purchase 800 units at the rate Rs 23। र माघ 25मा सोल्ड युनिट्स दिएको छ कति, 1500। र रिक्वायर्ड के भनिन्छ, भ्यालु अफ क्लोजिङ स्टक र अर्को cost of goods sold using first in first out भनेको FIFO method under periodic inventory system. अब पिरियोडिक इन्भेन्ट्री सिस्टममा चाहे फिफो सोधोस्, चाहे लिफो सोधोस्, चाहे वेटेड एभरेज कस्ट मेथड सोधोस् या सिम्पल एभरेज मेथड सोधोस्, सबमा फर्मुला लाग्छ। तर त्यही पर्पेचुअलमा सोध्छ भने हामीलाई स्टोर लेजर बनाएर निकाल्नु पर्छ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टममा फर्मुला सबमा सेम छ, तर टेक्निक्सहरू जुन फर्स्ट इन फर्स्ट आउट छ, लास्ट इन फर्स्ट आउट छ, त्यस्तै वेटेड एभरेज कस्ट मेथड छ, त्यो फर्मुलाहरू चाहिँ सेम हो तर क्यालकुलेसन गर्ने तरिकामा अलिक फरक आउँछ। म तपाईहरुको सामु चाहिँ कसरी क्यालकुलेसन गर्ने इजिली चाहिँ म बुझाउँछु, तपाईहरु हेर्नुहोस् बोर्डमा। अब सल्युसन गर्नलाई हामीले के चाहिन्छ, सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्ड निकाल्ने कसरी, त कस्ट अफ गुड्स सोल्डको फर्मुला के हो, cost of goods available for sale. राम्ररी सुन्नुहोस् है, cost of goods available for sale minus value of closing stock. अब हामीसँग भ्यालु अफ क्लोजिङ स्टक छैन, cost of goods available for sale छैन, त यो सबभन्दा पहिला निकाल्नु पर्यो। कसरी निकाल्ने हेर्नुहोस् त, यहाँ लेख्दैछु म, cost of goods available for sale, available for sale कसरी निकाल्ने, simply opening stock plus purchase. त ओपनिङ स्टक हेर्नुहोस् त बोर्डमा दिएको छ, कति दिएको छ ओपनिङ स्टक माघ फर्स्टमा 500 युनिट। त भनेको त्यसलाई रेटले मल्टिप्लाई गर्ने, टोटल ओपनिङ स्टक आउँछ 500 युनिट्स मल्टिप्लाई 20 भनेको टोटल ओपनिङ स्टक आयो। पर्चेज हेर्नुहोस् त माघ 7मा चाहिँ 600 युनिट र माघ 15मा 800 युनिट, तर रेट त डिफ्रेन्ट छ। त माघ 7 को पहिला निकालौँ। माघ 7 को निकाल्दाखेरि 600 मल्टिप्लाइड कति, 22 प्लस 800 मल्टिप्लाइड 23। अब यसलाई क्यालकुलेसन गर्नलाई क्यालकुलेटरले गर्ने हामीले, हैन? तपाईँ हेर्नुहोस् त, क्यालकुलेट सिम्पली छ, यो पहिला निकाल्नु पर्यो, कति आउँछ 10,000, यताको कति आउँछ यो 13,200 र अर्को 800 मल्टिप्लाई 23 कति 18,400। अब यो गर्यो हामीले, हैन, 13,200, 18,400 र 10,000 तिनटै जोडेर कति आयो जम्मा 41,600, यो भयो। अब त्यसपछि हामी के निकाल्छ, भ्यालु अफ क्लोजिङ स्टक पनि चाहिन्छ, यो पनि छैन हामीलाई, हैन? त value of closing stock, value of closing stock निकाल्नलाई, हैन, हेर्नुहोस् त, पहिला त भ्यालु अफ क्लोजिङ स्टक सबभन्दा पहिला क्लोजिङ स्टक पनि त छैन, त क्लोजिङ स्टक इन युनिट्स, हैन, क्लोजिङ स्टक युनिट्स निकाल्नु पर्यो। यो कसरी आउँछ, ओपनिङ स्टक अनि हेर्नुहोस् त ओपनिङ स्टक अनि पर्चेज, हैन, पर्चेज इन युनिट्स अनि माइनस सेल्स युनिट्स, हैन। हेर्नुहोस् त ओपनिङ स्टक कति दिएको छ 500 युनिट, पर्चेज हेर्नुहोस् त कति गरेछ 600 र 800 जम्मा दुईटा पर्चेज छ, एउटा माघ 5-7 को र अर्को 15 को, त 600 प्लस 800। सेल्स युनिट हेर्नु त कति दिएछ 1500, हैन। त जम्मा अब के गर्ने 500 600 1100 11 8 1900 अनि माइनस 1500, जम्मा कति आयो 400 युनिट्स। भनेको क्लोजिङ स्टक कसरी आयो, opening stock plus purchase unit minus sales unit. Opening stock क्वेसनमा कति दिएछ 500 युनिट, 500 हाल्यो। पर्चेज भनेको दुईटा पर्चेज छ माघ 7 र 15 को, हैन, त 600 प्लस 800 र माइनस सेल्स युनिट कति दिएछ हेर्नुहोस् त 1500 क्वेसनमा, त opening stock plus purchase minus sales unit गर्दाखेरि के आयो क्लोजिङ स्टक युनिट्स। त closing stock in units, value of closing stock निकाल्दाखेरि closing stock in units multiplied rate. अब यहाँ कुन रेट युज गर्छ त्यो कुरा बुझ्नु पर्यो, हैन त। रेट युज गर्नलाई सबभन्दा पहिला कुन ट्याक्टिक्स छ, first in first out method. त first in first out method छ भने फर्स्ट इन फर्स्ट आउट मेथडको सिम्पल के ट्याक्टिक्स हो कि नाम छ फर्स्ट इन फर्स्ट आउट। हामीसँग जुन स्टक सुरुमा किनेको छौँ भनेको हामीसँग जुन पहिला जुन स्टक छ त्यसलाई पहिला सेल गर्छौँ, सबभन्दा पहिला त्यसलाई सेल गर्छौँ, त्यसपछि अर्को स्टक त्योभन्दा नयाँ, त्यसपछि त्योभन्दा नयाँ, त्यसपछि त्योभन्दा नयाँ। अब हेर्नुहोस् त जम्मा हामीले कति सय सेल गर्नु छ 1500, हैन। त 1500 सेल गर्नले सबभन्दा पहिला यहाँ 500 युनिट सेल गर्छौँ। अब कति भयो 1000। त्यसपछि हामी कुन सेल गर्छौँ 600 युनिट सेल गर्छौँ। अब कति सेल गर्न बाँकी 400। 1500बाट 500 घटाउँदाखेरि 1000। अब 1000बाट यो 600 हटाउँछ, अब कति चाहिन्छ 400 सेल गर्नु छ। त 400 कहाँबाट लिन्छु यहाँ, त यहाँबाट बच्यो कि बचेन क्लोजिङ स्टक जुन आएको छ 400 युनिट। त रेट कहाँको युज गर्छु 23, त 400 मल्टिप्लाइड 23, हैन। अब 400 मल्टिप्लाइड 23 गरौँ, हैन, त के आइहाल्छ हामीलाई टोटल क्लोजिङ स्टक, हैन, त 9200 आयो। कति आयो 9200, यो आयो आरएसमा। अब फर्मुलामा हाल्नुहोस्, cost of goods available for sale हामीले कति निकाल्यो 41,600 अनि माइनस क्लोजिङ स्टक कति आएछ 9200। अब 41,200 41,600 अनि माइनस 9200 गर्नुहोस्, कति आउँछ 32,400। त हेर्नुहोस् त जम्मा सजिलो छ, फर्स्ट इन फर्स्ट आउटको यो हिसाबले क्यालकुलेसन गर्ने। फर्मुला सबमा सेम हो, चाहे त्यो वेटेड एभरेज कस्ट मेथड होस्, हैन, यो कस्ट अफ गुड्स सोल्ड निकाल्ने, cost of goods available for sale निकाल्ने, भ्यालु अफ क्लोजिङ स्टक निकाल्ने, क्लोजिङ स्टक इन युनिट्स निकाल्ने, तर ट्याक्टिक्स फरक छ। त फर्स्ट इन फर्स्ट आउटमा मैले के गरेँ, सबभन्दा पहिला फर्स्ट इन फर्स्ट आउटको सिम्पल रुल के बुझ्नु पर्यो कि सोल्ड कति गर्नु छ 1500 युनिट, हैन। यो रेट निकाल्नलाई हामी जुन यो रेट निकालेको छ नि भ्यालु अफ क्लोजिङ स्टकको लागि, त यो रेट निकाल्नलाई सबभन्दा पहिला के भन्नु पर्यो 1500 सेल्स गर्नु पर्यो। त फर्स्ट इन फर्स्ट आउटको के रुल हो, सबभन्दा पुरानो स्टकलाई पहिला क्लियर गर्ने, सुरुमा जुन हामीसँग छ त्यसलाई। त 1500बाट यो सबभन्दा पहिलाको यो 500 घटायो 1000।
एक हजारबाट यो छ सय घटायो चार सय, अब चार सय सेल गर्न बाँकी छ, चार सय कहाँबाट लिन्छु? यहाँबाट, अनि यहाँबाट चार सय बचेको छ, त्यसैले यो रेट युज गर्छु, भ्यालु अफ क्लोजिङ स्टक आउँछ हैन। क्लोजिङ स्टक इन युनिट्स कसरी निकाल्छु? Opening stock plus purchase unit minus sales unit. त ओपनिङ स्टक कति छ? पाँच सय, टोटल पर्चेज कति छ? छ सय र आठ सय, कति भयो? जोडेर चौध पाँच उन्नाइस सय, उन्नाइस सय माइनस सेल्स युनिट कति? पन्ध्र सय, चार सय आयो। अनि यहाँ closing stock in units multiplied rate गर्यो, closing stock value closing stock आयो। Cost of goods available for sale कसरी निकाल्यो? ओपनिङ स्टक प्लस पर्चेज। त ओपनिङ स्टक कति दिएछ हेर्नुहोस् त, पाँच सय मल्टिप्लाइड बिस हैन, हामीलाई कस्ट चाहिन्छ नि, पाँच सय मल्टिप्लाइड बिस। पर्चेज कसरी आयो? छ सय मल्टिप्लाइड बाइस प्लस आठ सय मल्टिप्लाइड तेइस, त्यही गरे total cost of goods available for sale आयो। अनि कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्यो? Cost of goods available for sale minus value of closing stock. Available for sale यहाँ छ एकचालिस हजार छ सय minus cost value of closing stock नौ हजार दुई सय बत्तिस चार सय। त यो first in first out method भयो। यो पोहोर गतको क्वेसन सोधेको 3 मार्क्समा छ, cost of goods sold and value of closing stock under FIFO method under periodic inventory system. अब यही क्वेसनलाई म तपाईँले लिफोको हिसाबले पनि बनाएर देखाउँछु र वेटेड एभरेज कस्टको हिसाबले पनि म बनाएर देखाउँछु, ठिक छ? कुरा बुझ्नु भइरहेछ नि? सजिलो छ, यही तरिकाले हामीले बनाउने हो।